नमस्कार, राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजन जयगढी। सुरुमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राजनैतिक अस्तित्वका लागि समावेशी शासन प्रणालीको कार्यान्वयनमा जोड। समावेशी शासन बिना राजनैतिक अस्तित्व सम्भव नहुने जिकिर। आगामी निर्वाचनमा राप्रपा विजयी नभए देश ठूलो दुर्घटनामा फस्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी। फेसबुकको प्रचार हेरेर मतदान नगर्न मतदातासँग आग्रह। कार्बन लगानीका लागि स्पष्ट नीति ल्याउन नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। पाइलट प्रोजेक्ट सुरु गरेर लगानी प्रोत्साहन गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अन्जन श्रेष्ठको सुझाव। र आइसीसी पुरुष क्रिकेट विश्वकप अन्तर्गत आज नेपाल र इङल्याण्ड बीच खेल जारी। टस हारेको नेपालले पहिला बलिङ गर्दै।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस् आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले देशमा राजनीतिक स्थायित्व कायम गर्न समावेशी शासन प्रणालीलाई व्यवहारमा उतार्नु अपरिहार्य रहेको बताउनु भएको छ। आइतबार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले समावेशी शासन प्रणाली बिना राजनीतिक स्थायित्व सम्भव नहुने स्पष्ट पार्नुभयो। सबै जात जाति, भाषा, संस्कृति र समुदायलाई समान पहुँच, अवसर र सम्मान सुनिश्चित नगरी दिगो विकास र सामाजिक न्याय सम्भव नहुने पौडेल बताउनुहुन्छ। राष्ट्रिय गानको सन्दर्भमा उल्लेख गर्दै राष्ट्रपति पौडेलले नेपाललाई सयौं फुलले बनेको सुन्दर फुलबारीका रूपमा चित्रण गर्नुभएको छ।
हाम्रो राष्ट्रिय गानले व्यक्त गरे झैँ नेपाल सयौं थुङ्गाका फूलहरू मिलेर बनेको सुन्दर फुलबारी हो। यस फुलबारीलाई अझ सुन्दर, समुन्नत र सन्तुलित बनाउन सबै जात जाति, भाषा, संस्कृति, समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य हुन्छ। हाम्रो संविधानले निर्दिष्ट गरेको लक्ष्य पनि यही हो। देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व अत्यन्त आवश्यक छ।
उहाँले आदिवासी जनजाति समुदायको संस्कृति नेपालको पहिचान भएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राचीन नेपाली सभ्यता र वेदको मर्मबाट निर्देशित भएको बताउनु भएको छ। झापाको एक धार्मिक अनुष्ठान कार्यक्रममा सहभागी हुनुभएका ओलीले नेपाल 5000 वर्ष पुरानो गौरवशाली इतिहास भएको देश भएको र यहाँको ज्ञान विज्ञानको परम्परा विश्वकै अग्रणी रहेको दावी गर्नुभएको छ। सर्वे भवन्तु सुखिन भन्ने मन्त्रलाई नै आधुनिक युगमा समृद्धिको आधार बनाइएको ओलीको भनाइ छ। ओलीले चिकित्सा विज्ञान सर्जरीको सुरुवात नेपालकै भूमिबाट भएको बताउँदै ऋषि विश्वामित्र र सुश्रुतको योगदानको चर्चा गर्नुभएको छ।
सबै मान्छे सुखी हो, कसैले पनि दुःख नपाओस्, कोही पनि कुनै आपतमा नपरोस्, डर त्रासको वातावरण नहोस्, सर्वत्र शान्ति होस्। अघि म आइपुग्दै गर्दा, टीका लगाइदिँदै गर्दा स्वस्ति वाचन गर्नुभयो गुरुले, शान्तिको कामना गर्नु। स्वस्तिलाई उहाँले संक्षिप्तमा टुङ्ग्याउनु भयो, नत्र भने आकाश शान्ति, पृथ्वी शान्ति, जल शान्ति, वनस्पतय शान्ति, सबै कुरामा शान्ति हुनुपर्दछ। आकाशमा, जलमा, पृथ्वीमा, हावामा, पानीमा, वनस्पतिमा, प्राणीहरू सर्वत्र शान्ति हुनुपर्दछ भन्ने उहाँले मन्त्र सुनाउँदै हुनुहुन्थ्यो। हाम्रा पुर्खाहरू त्यस्तो कामना गर्ने र सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ, कोही पनि डर भय त्रास नभएका अवस्थामा बाँच्न पाउन्, कसैलाई कुनै प्रकारको पनि दुःख कष्ट भन्ने नआओस्। अहिले आएर मैले नेपाल कस्तो हुनुपर्छ भनेर पनि समृद्ध नेपाल अथवा हाम्रो देश धनी हुनुपर्दछ, समृद्ध हुनुपर्दछ र नेपाली जनता सुखी हुनुपर्दछ भनेर समृद्ध नेपाल र सुखी नेपाली भन्ने भनेको छु। यो कुरा हाम्रा वेदहरूले भनेको कुरा हो।
कार्यक्रममा उम्मेद्वारको हैसियतमा सहभागी भएका ओलीले निर्वाचन आचार संहिताप्रति सचेत रहेको र आफू चुनाव प्रचारका लागि नभई देश बचाउने बनाउने संकल्प दोहोर्याउन आएको स्पष्ट पार्नुभयो। सरकारले अघि बढाएको सामाजिक सुरक्षा भत्ताको कार्यक्रमबाट 20,09,169 ज्येष्ठ नागरिक लाभान्वित भइरहेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव राधिका अर्यालका अनुसार हाल 70 वर्षभन्दा माथिका 16,60,000 ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका छन्। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा उहाँले 60 वर्ष पूरा गरेका 1,61,000 दलित ज्येष्ठ नागरिक र 1,71,000 एकल महिला तथा तोकिएको क्षेत्रमा 60 वर्ष पूरा गरेका 17,169 ज्येष्ठ नागरिक पनि सामाजिक सुरक्षा प्रदान भइरहेको बताउनु भएको छ।
हालसम्म सामाजिक सुरक्षा प्राप्त गर्ने 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको सङ्ख्या 16,60,000 रहेको छ। त्यसैगरी दलित 60 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिक 1,61,000, एकल महिला 60 वर्ष पुरा भएको 1,73,000 र क्षेत्र तोकिएको ज्येष्ठ नागरिक 60 वर्ष पुरा भएको 17,159 छ। यो गत आर्थिक वर्ष 2081-82 को तथ्याङ्क हो।
बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव अर्यालले सबै सार्वजनिक सवारी साधनमा कम्तीमा 2 सिट ज्येष्ठ नागरिकका लागि सुरक्षित गरिएको तथा यात्रुवाहक भाडा दरमा न्यूनतम 50% छुट उपलब्ध गराउनु पर्ने बताउनुभयो। स्वास्थ्य सेवातर्फ सरकारी, सामुदायिक तथा निजी स्वास्थ्य संस्थामा ज्येष्ठ नागरिकका लागि बहिरङ्ग र अन्तरङ्ग सेवामा निश्चित सेवा सहितको सयौं वार्डको व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभयो। हाल 77 जिल्लाका 94वटा अस्पतालबाट यस्तो सेवा प्रवाह भइरहेको जनाइएको छ।
सबै सार्वजनिक सवारी साधनमा ज्येष्ठ नागरिकको लागि कम्तीमा 2वटा सिट सुरक्षित गरिएको र यात्रु भाडा दरमा कम्तीमा 50% छुट प्रदान गरिएको छ। स्वास्थ्य सेवा तथा औषधि उपचारको क्षेत्रमा ज्येष्ठ नागरिकहरूको लागि सरकारी, सामुदायिक र निजी स्वास्थ्य संस्थाहरूमा बहिरङ्ग तथा अन्तरङ्ग सेवामा निश्चित प्रतिशत शय्या सहितको ज्येष्ठ नागरिक वार्डको व्यवस्था गरी स्वास्थ्य उपचार लिन सक्ने व्यवस्था गरिएको छ।
बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिवले सरकारले 70 वर्षभन्दा माथि सबै ज्येष्ठ नागरिकका लागि 1 लाख रुपैयाँको निशुल्क स्वास्थ्य बीमा सुविधा उपलब्ध गराउँदै आएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आसन्न निर्वाचनमा आफ्नो पार्टी विजयी नभए देश जेनजी आन्दोलनको भन्दा ठूलो दुर्घटनामा फस्ने चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा पार्टीका उम्मेद्वारहरूसँगको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले सो चेतावनी दिनुभएको हो। अध्यक्ष लिङ्गदेनले देशलाई दुर्घटनाबाट फस्न नदिन पनि आम मतदाताले राप्रपालाई विजयी गराउनै पर्ने जिकिर गर्नुभयो। उहाँले राप्रपाले कुनै धम्की दिने पक्षमा नरहेको उल्लेख गर्दै देशलाई बचाउनका लागि निर्वाचनमा विजय गराउनु पर्ने बताउनुभयो। राप्रपाले देशलाई दुर्घटनाबाट बचाउनका लागि निर्वाचनलाई उपयोग गर्ने नीति लिएको अध्यक्ष लिङ्गदेनको भनाइ छ।
आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो शक्ति कमजोर हुने र संसदमा कमजोर रूपमा यसको उपस्थिति हुने र अतिवादीहरूको मात्रै उपस्थिति भएको संसद कस्तो हुन्छ होला। त्यसकारण देश बचाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो सुस्पष्ट विचार भएको नेपाली माटोमा उत्पन्न भएको र विकसित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले नेपाली जनताले बलियो शक्तिको रूपमा संसदमा पठाउन जरुरी छ। र म अपिल पनि गर्न चाहन्छु कि हामी सबैले यो चुनावलाई हाम्रा उम्मेद्वारदेखि कार्यकर्ता नेता सबैले सामान्य चुनाव नठानेर।
अध्यक्ष लिङ्गदेनले फेसबुक लगायतका सामाजिक सञ्जाललाई हेरेर मतदान गर्न नहुने समेत बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले कार्बन फाइनान्सिङलाई प्रभावकारी रूपमा विस्तार गर्ने स्पष्ट नीति आवश्यक रहेको औँल्याउनु भएको छ। आइतबार ललितपुरमा आयोजित कार्बन व्यापार सम्बन्धी कार्यक्रममा श्रेष्ठले स्पष्ट नीतिगत व्यवस्था भएमा बैंकले कार्बन फाइनान्सिङ विस्तार गर्न सक्ने बताउनुभयो। हाल बैंकले ग्रीन फाइनान्स अन्तर्गत लगानी गरिरहेको पनि उहाँले बताउनुभयो। कार्बन फाइनान्सिङ सम्बन्धी स्पष्ट नीति भए लगानीका लागि सहज हुने श्रेष्ठको भनाइ छ। उहाँले कार्बन निवारण सम्बन्धी नियमावली र कार्यविधि परिमार्जन गरी निजी क्षेत्रले भोगिरहेका वास्तविक समस्यालाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभएको छ।
यति नै मात्र सीमित होइन कि यो चाहिँ सिक्दै जानुपर्ने, हामीले चाहिँ गम्भीर अभ्यासहरू गर्दै जानुपर्ने र सबै चाहिँ सबैले चाहिँ इमान्दारीका साथ विश्वासका साथ चाहिँ यो अगाडि बढ्नुपर्ने कुरा चाहिँ अहिले प्रेजेन्टेसनमा नै आएको छ। यो कुरा हामी सबैले मनन गरौँ र कार्बन चाहिँ नि ट्रेडिङको माध्यमबाट चाहिँ राष्ट्रलाई पनि केही न केही आर्थिक रूपमा चाहिँ नि समृद्ध बनाउने काममा पनि अगाडि बढौँ भन्ने र अर्को कुरा चाहिँ कार्बन उत्सर्जन गर्ने काम चाहिँ घटाउने कसरी सकिन्छ भन्ने कुरामा पनि हामीले मनन गरौँ। निजी क्षेत्रको तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घले यसमा चाहिँ सबै सङ्घ संस्थाहरूसँग चाहिँ यो के अरे क्लाइमेट फाइनेन्सको लागि पनि प्लस उत्सर्जन कम गर्नको लागि पनि के गर्न सकिन्छ, प्रयासहरू गर्न सकिन्छ, त्यो प्रयासहरूमा चाहिँ सधैँ सहभागी हुने चाहिँ नि विश्वास।
उहाँले कार्बन निवारणका केही पाइलट प्रोजेक्ट सुरु गर्नु आवश्यक रहेको बताउनुभयो। केही नमुना सफल परियोजना बनाउन सकिएमा यसले बैंक र लगानीकर्तामा विश्वास बढाउने र ठूलो लगानीका लागि वातावरण बनाउन सकिने श्रेष्ठ बताउनुहुन्छ।
नमुना परियोजना सुरु गरौँ जसले गर्दा ब्याङ्क र चाहिँ लगानीकर्ताहरूलाई विश्वास पनि बढ्छ होइन। ब्याङ्कहरूलाई चाहिँ कार्बन क्रेडिटलाई चाहिँ वित्तीय सम्पत्तिको रूपमा बुझ्न र मूल्याङ्कन गर्नको लागि प्राविधिक सहयोग र स्पष्ट नीतिको पनि सङ्केत गर्नुपर्छ ताकि ब्याङ्कले चाहिँ फाइनेन्स गर्न अगाडि बढ्न सकोस्। हुन त जुन छ अहिले ग्रिन फाइनेन्सको हिसाबले चाहिँ ब्याङ्कहरूले गरिरहेको छ, अहिले प्रस्तुतिमा आएकै छ होइन। तर चाहिँ नि अझै अगाडि बढाउनलाई चाहिँ कार्बन फाइनेन्सिङमा चाहिँ ब्याङ्कहरू पनि अगाडि आउनलाई चाहिँ यसमा चाहिँ उनीहरूलाई स्पष्ट नीति निर्देश चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
एफएनसीसीआई कार्बन व्यापारको अधिकार सुनिश्चित गर्न सरकार र अन्तर्राष्ट्रिय साझेदारहरूसँग सहकार्य गर्न तयार रहेको श्रेष्ठको भनाइरहेको छ। राष्ट्रिय सभामा कार्यकाल सकिएका सांसदहरूले विदाई सम्बोधन गर्नु हुने भएको छ। फागुन 20मा कार्यकाल सकिएर विदा हुन लागेका सांसदले सोमबारदेखि विदाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। राष्ट्रिय सभाको अधिवेशन माघ 4 गतेबाट सुरु भएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिएकाले राष्ट्रिय सभाको अधिवेशन अन्त्यको तयारी भइरहेको छ। आज बस्ने बैठकमा बोल्ने पालो नआए अर्को बैठकमा सांसदलाई बोल्न दिइनेछ। यसपटक कार्यकाल सकिएर 19 जना विदा हुन लाग्नु भएको छ। सरकारले ज्येष्ठ नागरिकको सम्मानपूर्वक जीवनयापन सुनिश्चित नगर्ने व्यक्ति र वा परिवारको सार्वजनिक सेवा कटौती गर्ने कानुन ल्याउने तयारी गरेको छ। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव श्रद्धा श्रेष्ठले ज्येष्ठ नागरिकप्रतिको पारिवारिक जिम्मेवारीलाई कानुनी तथा नीतिगत रूपमा सुनिश्चित गर्न प्रभावकारी नीति निर्माण गर्ने तयारी भइरहेको बताउनुभयो। ज्येष्ठ नागरिकको सम्मानपूर्वक बाँच्ने अधिकार सुनिश्चित गर्ने, अन्तरपुस्ता ज्ञान, सिप तथा अनुभव हस्तान्तरणलाई सामाजिक विकाससँग जोड्ने सरकारको नीति रहेको श्रेष्ठ बताउनुहुन्छ।
ज्येष्ठ नागरिकको सम्मानपूर्ण जीवनयापनको लागि हामीले कस्तो लाग्छ भने परिवारबाट नै कर्तव्य निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। पारिवारिक कर्तव्यबाट पन्छिएकाहरूलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गरेर हुन्छ कि बाध्यकारी व्यवस्था गरेर हुन्छ, यसलाई सम्बोधन गर्न अति नै जरुरी छ। यसका लागि राष्ट्रिय नीति, ऐन तथा अन्य व्यवस्थामा यी विषयहरू समेट्न जरुरी छ र हामी प्रयास पनि गरिरहेका छौँ।
समितिले आइतबार ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग छलफल गरेको हो। नेपाली कांग्रेसले चुनाव केन्द्रित हुने निर्णय गरेको छ। आज भर्चुअल रूपमा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले निर्वाचन परिचालित निर्देशिका पारित गरेको हो। उक्त निर्देशिकाको बुँदा नम्बर 21मा आआफ्नो क्षेत्रमा खटिनुपर्ने कुरा छ। फागुन 21 को आम चुनावका लागि मेरो 21 दिन भन्ने प्रतिबद्धता आज फागुन 1 देखि 21 गतेसम्म जसको पदीय जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ भन्ने नीति अन्तर्गत पार्टीका सबै साथीहरू चुनाव मैदानमा खट्नु हुनेछ। खट्नुहुने निर्देशिकामा उल्लेख गरिएको छ। तोकिएको जिम्मेवारीमा सबैलाई अनिवार्य खट्न निर्देशन दिएको कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले बताउनुभयो। तोकिएको जिम्मेवारी लिएर अन्यन्त्र गएका बाहेक अरू सबै तहका पार्टी पदाधिकारी र सदस्य आफ्नो क्षेत्र, पालिका र वाडामा केन्द्रित रहनुपर्ने पनि कांग्रेसले जनाएको छ। नेपालमा जलपन्छी संख्यामा ठूलो गिरावट आएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सार्वजनिक गरेको एसियन वाटर वर्ल्ड सेन्सस 2026 को नतिजाले जलपन्छीको संख्या ठूलो मात्रामा घटेको देखाएको छ। 3 देखि 18 जनवरी 2026 सम्म 18 सिमसार क्षेत्र र त्यस अन्तर्गत 78 जना क्षेत्रमा गरिएको गणनाले जलपन्छी अघिल्लो वर्षको तुलनामा घटेको पाइएको छ। विभागका वरिष्ठ इकोलोजिस्ट एवं सूचना अधिकारी हरिश्चन्द्र आचार्यका अनुसार यस वर्षको गणनाबाट देशभरि 89 प्रजातिका 90,688 जलपन्छी रहेको देखिएको छ, जुन सन् 2025 को तुलनामा 6,000 भन्दा धेरैले कम हो। गत वर्ष 94 प्रजातिका 96,565 जलपन्छी गणनामा देखिएका थिए। तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाभित्र टौदह र बागमती नदीमा जलपन्छी संख्या घटेको छ। यस क्षेत्रमा यस वर्ष 16 प्रजातिका 164 जलपन्छी रहेको पाइएको छ। गत वर्ष 18 प्रजातिका 204 पन्छी गणना गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको घरमा चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 3 जनालाई पक्राउ गरेको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताउनुभयो। उनीहरूको साथबाट केही सामग्री समेत बरामद गरिएको भट्टराईले बताउनुभयो। पक्राउ पर्नेहरूमा काठमाडौँ 16 बालाजुका 42 वर्षीय विष्णुबहादुर राजवाहक, सिन्धुपाल्चोकको लिङ्सखु पाखर 6 का 46 वर्षीय खिमबहादुर खड्का र डोटीको दिपायल सिलगढी नगरपालिका 6 का 45 वर्षीय सञ्जय श्रेष्ठ हुन्। उनीहरू विरुद्ध यसअघि नै 24 जेठ 2072मा प्रहरी वृत्त कालीमाटीमा केही साधारण अपराधको कसुरमा, 8 असार 2072मा प्रहरी वृत्त महाराजगञ्जबाट चोरीको कसुरमा मुद्दा चलेको भेटिएको छ। नेपाल राष्ट्र बैंकले आज 50 अर्ब निक्षेप तान्दैछ। अधिक तरलता कायमै रहेपछि राष्ट्र बैंकले आज फेरि निक्षेप सङ्कलन उपकरण बोलकबोल मार्फत निक्षेपमा तान्न लागेको हो। अहिले कुल निक्षेप 76 खर्ब भन्दा बढी पुगेको छ। बोलकबोलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त ख, क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। निक्षेप चुलिँदा आज अनलाइन खरिद प्रणाली मार्फत बोलकबोल गर्नका लागि राष्ट्र बैंकले बोलकबोल गर्ने राष्ट्र बैंकले जनाएको छ। बोल गर्न सकिने रकम न्यूनतम 10 करोड रुपैयाँ र अधिकतम 5 करोड रुपैयाँले भाग गर्दा निक्षेप भाग जाने गरी कुल आह्वान रकमसम्म हुनेछ। आइसीसी टी20 पुरुष विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल पहिलो खेल इङ्ल्यान्डसँग खेलिरहेको छ। टस जितेर इङ्ल्यान्डले पहिलो ब्याटिङ गर्ने निर्णय गरेपछि नेपाल बलिङ गरिरहेको छ। प्रतियोगिता अन्तर्गत आज 7 बजे आयोजक श्रीलङ्का र आयरल्यान्ड बीच अर्को खेल हुनेछ। शनिबारदेखि विश्वकप सुरु भएको हो। प्रतियोगिताको पहिलो दिन आयोजक भारतसँगै पाकिस्तान र वेस्ट इन्डिजले विजयी सुरुवात गरेका हुन्। आजै भएको पहिलो खेलमा अफगानिस्तानलाई 5 विकेटले पराजित गर्दै न्युजिल्यान्डले विजयी सुरुवात गरेको हो।
आज तराई भूभागका केही स्थानमा हुस्सुको प्रभाव रहने अनुमान गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका भागमा आंशिक बदली भई अन्य भागको मौसम सफा रहनेछ। हाल देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राजनीतिक अस्तित्वका लागि समावेशी शासन प्रणाली कार्यान्वयनमा जोड, समावेशी शासन बिना राजनीतिक स्थायित्व सम्भव नहुने जिकिर। आगामी निर्वाचनमा राप्रपा विजयी नभए देश ठूलो दुर्घटनामा फस्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी। फेसबुकको प्रचार हेरेर मतदान नगर्न मतदातासँग आग्रह। कार्बन लगानीका लागि स्पष्ट नीति ल्याउन नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। पाइलट प्रोजेक्ट सुरु गरेर लगानी प्रोत्साहन गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठको सुझाव। र आइसीसी पुरुष क्रिकेट विश्वकप अन्तर्गत आज नेपाल र इङल्याण्ड बीच खेल हुँदै टस हारेको नेपालले पहिलो बलिङ गर्दै। हवस् त न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस्, नमस्कार।